र जति उपस्थित बन्नुभएको छ र हामी फेरि पनि यो आसनगणको कार्यक्रमलाई जोड्ने नै छौँ केही समय पश्चात। र जति उपस्थित बन्नुभएको छ सबै सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी अतिथिको आसन ग्रहणलाई हामीले पूर्ण गर्दै आएका छौँ। फेरि पनि अतिथिगणहरूको आगमन भएमा हामी आसन ग्रहणलाई अवश्य पनि जोड्ने नै छौँ। त्यस्तै गरेर म पुनः सभाध्यक्षको अनुमति माग्दै आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। भट्टराई कुल वंश प्रतिष्ठान कन्काई नगरपालिका डाँगीबारी शाखाबाट यहाँ गणेश प्रसाद भट्टराईज्यूको आगमन भएको छ। म उहाँलाई पनि अग्रस्थानमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ सबैजनाले। अब हामी अगाडिका कार्यक्रमहरूलाई अगाडि बढाउँदै लिएर जानेछौँ। नेपाली संस्कार, सम्मान र आतिथ्यताको प्रतीक स्वरूप आसनमा विराजमान हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई रुद्राक्ष माला साथै यहाँ भएको ब्याजद्वारा सम्मान गरिदिनु हुनका लागि म आदरणीय पूजा भट्टराई, शोभा खतिवडा र रेणुका भट्टराईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई रुद्राक्ष माला साथै ब्याज वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म पुनः आसनगणलाई नै जोड्न चाहन्छु। आर्ष विज्ञानका परिकल्पनाकार एवं अध्यक्ष आदरणीय आचार्य पण्डित विष्णुदेव खतिवडाज्यूलाई हामी अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हजुरले कुनै पनि अप्ठ्यारो नमानिकन आएर आसन ग्रहण गरिदिनु हुनेछ। 108 हनुमान चालिसाको पाठ एवं अखण्ड हरिनाम सङ्कीर्तन यो आध्यात्मिक जागरण कार्यक्रम, जसमा सङ्कल्पकर्ता आदरणीय पण्डित सुभाष भट्टराई शिवभक्त हुनुहुन्छ र उहाँको अग्रसरमा आज यो कार्य यहाँसम्म आइपुगेको छ। तपाईँ हामी सबै सबैको अन्तर्हृदय पवित्र बनाउनेवाला यो कार्य रहेको छ। र यही कार्यद्वारा हाम्रो शास्त्रले पनि भन्छ, जब यो कलियुगमा भगवानको नाम सङ्कीर्तन गऱ्यौँ तपाईँ हामीले अन्तर्हृदयदेखि भने त्यो सङ्कीर्तनद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। अन्य युगमा भगवानलाई प्राप्त गर्नका लागि धेरै ठुलो सङ्घर्ष गर्नु पर्दथ्यो। भगवानको ध्यान, तपस्या, भगवानको यज्ञद्वारा भगवानलाई प्रसन्न पार्न सकिन्थ्यो। तर यो कलियुगमा केवल भगवानको नाम सङ्कीर्तनबाट नै भगवानलाई प्रसन्न पार्न सकिन्छ, भगवान प्रसन्न हुनुहुन्छ भनेर हाम्रो शास्त्रले पनि गान गरेको छ। र त्यही शास्त्रको वचनलाई शिरोधार्य गर्दै आज हामी यो कार्यमा तपाईँ हामी सबैजना एकत्रित बनेका छौँ, सबैजना यहाँ एकत्रित बनेका छौँ। र हामीले अतिथिगणहरूको आसनगणको कार्यलाई पनि यहाँ जोड्दै लिएर जाने नै छौँ। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न चाहन्छौँ। अन्धकारबाट उज्यालोतर्फ अनि अज्ञानबाट ज्ञानतर्फ र असत्यबाट सत्यतर्फको म पुनः आसनगणलाई नै जोड्न चाहन्छु। यो कन्काई नगरपालिका 4 कोटी होममा अहिले हामी पुरुषोत्तम महिनामा छौँ। भगवानको अत्यन्तै प्रिय पुरुषोत्तम महिना। यो पुरुषोत्तम महिनामा गरेको जति पनि पुण्य छ त्यो पुण्य कहिल्यै क्षय हुँदैन भनेर हाम्रा विविध ग्रन्थहरूले पनि गान गरेका छन्। र यो पुरुषोत्तममा गरेका पुण्यहरूबाट भगवानलाई सिधा प्राप्त गर्न सकिन्छ। यो अत्यन्तै परम पवित्र र पावन महिना पनि रहन गएको छ। र यो अत्यन्तै परम पवित्र पावन महिनामा हामी सम्पूर्ण विद्यार्थीहरूलाई यो कन्काई नगरपालिका 4 कोटी होममा अवस्थित मिश्र समाजको भवनमा यो पुरुषोत्तम मास शुभारम्भ भएदेखि आजका दिनसम्म पनि सबै सबै विद्यार्थीहरूलाई भागवतको अध्ययन गराइरहनुहुने आदरणीय गुरु हुनुहुन्छ सुजन सुवेदी कडबेज्यू। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ। यो कार्यक्रमलाई शुभारम्भ गर्नका लागि र यो कार्यको शोभा बढाइदिनका लागि म आदरणीय आजका प्रमुख अतिथिज्यू आदरणीय डाक्टर पुण्यप्रसाद सिग्देलज्यूलाई अगाडि दीप प्रज्वलन गरेर आजको कार्यलाई शुभारम्भ गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले हामी सहायता गर्ने नै छौँ, सबैजनाले उठेर हामी सम्मान गर्नेछौँ। हामी स्वस्ति वाचनका साथमा आजको कार्यलाई विधिवत रूपमा शुभारम्भ गर्दैछौँ। हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः सर्वस्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिर्वशान्तिः सामा शान्तिरेधि। र हामीले दीप प्रज्वलन गरिसकेका छौँ र यसै कार्यक्रम सँगसँगै आजका आदरणीय प्रमुख अतिथिज्यूलाई हाम्रो ब्यानर वाचन गरेर यो कार्यलाई विधिवत रूपमा शुभारम्भ गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। 1008 हनुमान चालिसा पाठ एवं अखण्ड हरिनाम सङ्कीर्तन कार्यक्रम 2083 जेठ 27 र 28 गतेको यो विशेष पवित्र कार्यक्रम शुभारम्भ भएको अनुरोध गर्दछु। धन्यवाद।
हामीले दीप प्रज्वलन साथसाथै ब्यानर वाचन गरेर आजको कार्यलाई विधिवत रूपमा शुभारम्भ गरिसकेका छौँ। अब हामी राष्ट्रगानको समय रहेको छ। हिमालको शिर, पहाडको गौरव र तराईको आत्मालाई एउटै भावनामा बाँध्ने हाम्रो राष्ट्रको पहिचान स्वरूप, राष्ट्रको पहिचानको यो स्वर राष्ट्रगान रहेको छ। र सम्पूर्ण अतिथिगण अनि त्यस्तै गरेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई ससम्मानपूर्वक उठेर यो राष्ट्रगानमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अतिथि देवो भव भन्ने हाम्रो सनातन संस्कारलाई आत्मसात गर्दै अब म स्वागत मन्तव्यका लागि यसै संस्थाका सदस्य आदरणीय पण्डित राजु मिश्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। नमः सभाभ्यः सभापतिभ्यश्च। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं समस्त अतिथिगणहरूलाई मेरो तर्फबाट यो कार्यक्रममा पाल्नुभएको हुनाले सबैजनालाई यथोचित नमन टक्र्याउँदै टक्र्याउँदै सज्जन, हामी भक्तिमार्ग युवा समाजद्वारा आयोजना भएको यो परम पवित्र कालमा पुरुषोत्तम मासमा आयोजना भएको 108 हनुमान चालिसा पाठ एवं ब्रह्मतारक मन्त्रको अखण्ड हरिनाम सङ्कीर्तनको गान गर्नका निमित्त परम उद्देश्यलाई कायम राखेर हामी सबैजना यो सभामा उपस्थित जनाइसकेका छौँ। विशेष गरेर यो कार्यक्रमको उद्देश्य भनेको युवाको जोसलाई, जागरलाई, सुतेकी भक्तिलाई जाग्रत अवस्थामा प्राप्त गराउनका निमित्त हामीले आफूलाई नसुधारिकन हाम्रा छोराछोरीलाई पनि सुधार्न सक्दैनौँ भन्ने मूल उद्देश्य चाहिँ यो कार्यक्रमले राखेको छ। छोराछोरी भन्दैमा हाम्रा मात्रै भन्ने पर्दैन, हरेक व्यक्तिका सन्ततिलाई सुधार्नका निमित्त पनि हामी सबैजना सुध्रिन आवश्यक छ। त्यही उद्देश्यलाई यो कार्यक्रमले बोकेको छ। त्यसो हुनाले यस्तो परम पवित्र काल, जुन काललाई मलमास भनेर भन्दा भन्दै पुरुषोत्तम भगवानले शरण दिएका कारणले गर्दा यो मासहरूको महिनाको मैलो पनि पुरुषोत्तम नामले विभूषित भएर यो परम पवित्र कालमा यस्तो महान यज्ञको, यस्तो महान कार्यक्रमको आयोजना भएको छ। यसमा पनि बडा विशिष्ट विशिष्ट विद्वद् वरेण्यहरूको हाम्रा सभामा आगमन भएको छ। त्यसो हुनाले मलाई यो कार्यक्रमको अङ्गीभूत अन्तर्गत स्वागत मन्तव्यलाई राखिदिनका निमित्त अनुरोध गर्नुभएका कारणले गर्दा समस्त आगन्तुक अतिथिगणहरूलाई एवं समस्त विद्वत वरेण्यहरूलाई यथोचित नमन गर्दै स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।
धन्यवाद आदरणीय भक्तिमार्ग युवा समाजका सदस्य आदरणीय पण्डित श्री राजु मिश्र। हामी यो अत्यन्तै पवित्र कार्यमा छौँ र यो कार्य ठुलो भाग्यद्वारा मात्रै हामीले प्राप्त गरेका छौँ र भरे बेलुका 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म अखण्ड रूपमा यहाँ हरिनाम सङ्कीर्तन पनि हुनेछ र भोलि बिहान भगवान विष्णुको प्रतीक शालिग्राममा 1008 पवित्र नामहरूद्वारा तिल तुलसी अर्पण गरेर अनि त्यस पछाडि मात्रै हामी यो कार्यलाई पूर्ण गर्नेछौँ। यो अत्यन्तै पुरुषोत्तम महिनामा भगवान शालिग्रामको पूजन गर्नु, भगवान श्रीकृष्णको पूजन गर्नु त्यो सौभाग्यले मात्रै प्राप्त गर्न सकिन्छ भनेर शास्त्रले पनि गान गरेको छ। हामी त्यही पावन कार्यमा छौँ र हामीले सम्पूर्ण अतिथिगणहरूलाई, उपस्थित आगन्तुक महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत पनि गरिसकेका छौँ। अब म यस कार्यक्रमका विशिष्ट अतिथि आर्ष विज्ञानका सङ्कल्पकर्ता अनि त्यस्तै गरेर अध्यक्ष आदरणीय आचार्य विष्णुदेवज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अध्यक्षता गर्नुहुने प्रिय भाइ सुभाष भट्टराईज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पूज्य गुरुदेव डाक्टर पुण्यप्रसाद सिग्देलज्यू, मेरा आदरणीय गुरु डाक्टर पुण्यप्रसाद सिग्देल, जोसँग मैले औपचारिक अनौपचारिक धेरै कुराहरू अध्ययन गर्ने अवसर प्राप्त गरेको छु। त्यसै गरी विशिष्ट अतिथिका रूपमा रहनुहुने पूज्य गुरुदेव कोमल प्रसाद पोखरेलज्यू, त्यसै गरी सम्पूर्ण मेरा मान्यजन हुनुहुन्छ, गुरुजनहरूको मञ्चमा विराजित हुनुहुन्छ। एकजना मात्रै हुनुहुँदो रहेछ भाइ जसले मलाई गुरु भन्नुहुन्छ, दाजु भन्नुहुन्छ, हाम्रो सुजन सुवेदीज्यू। उहाँका अतिरिक्त लगभग सबैजना पूज्य गुरुदेवहरू हुनुहुन्छ। सबैमा नमन गर्दछु। साथै उपस्थित तपाईँ सम्पूर्ण धर्म अनुरागी सज्जन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक। म हर हर भन्छु, महादेव भन्ने है। हर हर सबैजना हर हर। मैले धेरै केही बोल्नु छैन। यस्ता दिग्गज व्यक्तिहरू यहाँ हुनुहुन्छ। बगाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ, छोटा मानिस मौकामा ज्यादा जोस बढाउँछ। कवि लेखनाथ पौडेलको सायद यो पंक्ति हो, सायद त्यस्तै हुन सक्छ। तसर्थ म धेरै कुरा गर्दिनँ, तर आज हामी जहाँ छौँ नि त्यो भूमि सामान्य भूमि चाहिँ होइन। यसलाई हामीले सायद त्यो रूपले बुझेनौँ जसले यसलाई चाहिँ कोटी हवन गरेर यहाँसम्म लिएर आउनुभयो होइन। त्यहाँदेखिको योगदान किन त्यति गर्नुभयो होला, उहाँले के बुझ्नुभयो होला, किन गर्नुभयो होला, र एउटा तीर्थको रूपमा रूपान्तरण भयो क्या त्यसपछि यो ठाउँ। अनि शास्त्रमा कहाँ कहाँ के के रहेछन् भनेर गृहस्थ आश्रममा छोराछोरीसँग, परिवारसँग, आमा बुवासँग घरका धन्दा गर्दै धेरै कुरा खोज्न र पढ्न नसकिँदो रहेछ। तर थोरै कुरा मैले यसबारेमा हाम्रो यो कन्काईको महत्त्व के रहेछ भनेर अध्ययन गर्ने क्रममा थोरै कुरा मलाई हात लाग्यो र यो पर्याप्त नहुन सक्छ र यही हो भनेर मैले दाबी चाहिँ गर्दिनँ, तर सुधीजनहरूले यसमा अरू थप अध्ययन, शोध, अनुसन्धान गर्न सक्नुहुनेछ। सायद त्यसको लागि एउटा सानो गोरेटो साबित हुन सक्छ भनेर मैले यहाँ कूर्म पुराणको द्वितीय खण्डको 36 अध्यायलाई इङ्कित गर्न चाहँदैछु, जसले चाहिँ हाम्रो नेपालका तीर्थहरूको बारेमा त्यो अध्यायले गान गर्छ। कूर्म पुराणको द्वितीय खण्डको 36वां अध्याय, जहाँ चाहिँ नदी कौशिकीको वर्णन छ कि भरतस्याश्रमै पुण्य भन्दै भरतजी महाराजको पुण्य आश्रमको कुरा, अनि महाहृदय च कौशिक्याम, कौशिकीको त्यो महाहृद, दत्तम भवति चाक्षयम, जहाँ चाहिँ दान पुण्य गरेको, पिण्ड पानी आदि प्रदान गरेको चाहिँ अक्षय हुन्छ भन्दै यसरी उल्लेख गरेको छ। र ती भूगोलहरूको उल्लेख गर्दै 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 आएपछि एकैचोटि कन्काईको कुरो गऱ्यो भने त होइन, त्यो कन्काईको कहाँको अर्कै नदीको यहाँ ल्याएर जोड्यो भन्ने खतरा हुन्छ। त्यही भएर यतै उतै घुम्दैछ नि त त्यो प्रसङ्ग भनेर मैले अगाडिको कुरा जोड्न चाहेको। र हामी कहाँ कहाँ तीर्थ जान्छौँ, धेरै पर पर तीर्थ जान्छौँ। हाम्रै नजिकैको तीर्थलाई हामीले सायद बत्तीको छेउमा अँध्यारो भए जस्तै भएको पनि हुनसक्छ, किनकि सुभाष भाइले जुन हिसाबले खट्नुभयो, जुन हिसाबले मेहनत गर्नुभयो, त्यस्तो त्यो पहिले पनि देखिएन, आज पनि त्यो अपेक्षाकृत सायद त्यो भएन। तर पनि जति आउनुभएको छ त्यति पर्याप्त हुनुहुन्छ यो कुरा बुझ्नको लागि। र त्यहाँ एउटा पंक्ति उल्लेख गरिएको छ, नाम्ना कनक नेन्देती तीर्थम त्रैलोक्य विस्तृतम उदिच्या मुञ्ज पृष्ठस्य ब्रह्मर्षि गणसेवितम, जसले चाहिँ हाम्रो यो कनकाई नदीको महिमाको गान गरेको छ। नाम्ना कनक नन्देती, एउटा कनकानन्दा नाम गरेकी नदी छिन्। तीर्थम त्रैलोक्य विस्तृतम, त्यसको महिमा के छ भनेको तीर्थम त्रैलोक्य विस्तृतम, त्यो चाहिँ सारा त्रैलोक्यमा चाहिँ त्यस तीर्थको चाहिँ महिमाको गान हुन्छ, चर्चा हुने गर्छ, त्यसको बारेको चर्चा सुन्ने गरिन्छ त्रैलोक्यमा। नाम्ना कनकनन्देती तीर्थम त्रैलोक्य विश्रुतम उदिच्या मुञ्ज पृष्ठस्य, त्यो नदी चाहिँ कहाँ छ त त्यसो भए भनेको उदिच्या मुञ्ज पृष्ठस्य, मुञ्ज पृष्ठ भनेको चाहिँ घाँसे मैदानलाई भन्दो रहेछ। यसको अरू पनि अर्थ हुन सक्ला, एउटा सामान्य अर्थ घाँसे मैदान, घाँसे मैदान भन्दा उदिच्याम अर्थात् उत्तरतर्फ। घाँसे मैदान भनेको हाम्रै चारकोसे झाडी अथवा बिहारका भूभाग, त्यो चाहिँ घाँसे मैदान भयो। र त्यसबाट उत्तरतर्फ रहेकी जो कनकानन्दा नामले प्रसिद्ध छिन् ब्रह्मर्षि गणसेवितम, ती चाहिँ ब्रह्मर्षि ऋषिगणहरूद्वारा सेवित छ त्यो पुण्य नदी। दत्तम भवति चाक्षयम, र त्यहाँ दिएको वस्तु चाहिँ अक्षय हुँदछ भन्दै यसरी पुराणहरूले हाम्रो तीर्थको, अझ म त कसरी भन्न मन पराउँछु भने हाम्रो महिमाको गान गरेको छ। किनकि नदी केवल नदी होइन, हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा, हाम्रो धरोहरमा, हाम्रो धर्म परम्परामा त नदी केवल नदी होइन कि नदी त एउटा अविरल बगिरहेको सभ्यताको नाम हो। किनकि हाम्रो सभ्यता त नदीबाट उठेको सभ्यता हो नि त, गङ्गाको घाटीबाट उठेको सभ्यता हो। र गङ्गातर्फ प्रभावित भइरहेको नदीले हाम्रो अविरल बगिरहेको संस्कृतिको एउटा धारालाई पनि लिएर बगिरहेको छ। र त्यो एउटा इतिहास, त्यो एउटा गौरव, त्यो एउटा घमण्ड गर्ने हक अधिकार तपाईँ हामीलाई छ। र त्यसको घमण्ड गर्न हामीले कम गरिरहेका छौँ जस्तो मलाई लाग्छ। त्यसको अभिमान गर्ने हामीलाई हक छ। यसलाई किन हामी उच्च स्वरले गाउँदैनौँ? एउटा माध्यम बन्न सक्छ। यी र यस्ता कार्यक्रमहरूले यसको महिमालाई गान गरेर धेरै पर परसम्म पुर्याउनको लागि एउटा माध्यम बन्छ। तसर्थ यी र यस्ता कार्यक्रमहरू हुनुपर्छ, भइरहनुपर्छ। यसमा नैतिक, भौतिक, आर्थिक जस्तो जे रूपले जसरी सकिन्छ तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। सहयोग केवल तपाईँको उपस्थिति पनि सहयोग हो। तसर्थ कमसेकम हाम्रा महिमालाई गान गर्नको लागि हामीले आफ्नो महिमालाई गान गर्न त पछि नपरौँ, कमसेकम आफ्नो जयकार गर्न त उपस्थित हौँ, कमसेकम आफ्नो जयकार गर्न त नचुकौँ भन्ने मलाई लाग्छ। र यति नै मैले उद्धृत गरेँ। यो पावन तीर्थमा आउने अवसर र फेरि पनि यो पावन तीर्थको दर्शन गर्ने अवसर, यस माटोलाई फेरि एकपल्ट स्पर्श गर्ने अवसर एउटा माध्यम सुभाष भाइ बन्नुभयो। यसको लागि भक्तिमार्ग युवा समाज र विशेष गरेर भाइ सुभाष भट्टराईज्यूलाई विशेष विशेष हार्दिक धन्यवाद, हार्दिक आभार, हार्दिक सद्भाव प्रकट गर्दै म मेरो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय गुरुदेव आचार्य विष्णुदेव। उहाँले यो भूमिमा यो कार्य हुनु भनेको अत्यन्तै महान कार्य हो र तपाईँ हाम्रो मानव जीवन पनि दुर्बल छ, दुर्लभ रहन गएको छ यो मानव जीवन। यो दुर्लभ मानव जीवनलाई प्राप्त गरिसके पछाडि तपाईँ हामीले यो जीवन भगवानमा समर्पण गर्न सकेनौँ भने मानव जीवनको कुनै अर्थ हुँदैन। त्यसकारणले जहाँ भगवानका नाम सङ्कीर्तनहरू हुन्छन्, जहाँ भगवानका गुणानुवादहरू हुन्छन्, त्यहाँ आफ्नो अन्तर्हृदयलाई समर्पण गर्न सकौँ। यही नै मानव जीवनको सबैभन्दा ठुलो सार्थकता हो। र हामी मन्तव्यकै क्रममा छौँ र यसै क्रममा अब हामीलाई धेरै समय अगाडिदेखि नै यो कार्य गर्नका लागि हौसला प्रदान गर्दै गर्दै आजसम्म पनि अत्यन्तै ठुलो साथ र सहयोग गर्दै आजको कार्यलाई यहाँसम्म ल्याउनका लागि अत्यन्तै ठुलो सङ्घर्ष गर्नुहुने आदरणीय गुरु जो वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगरपालिकाका अध्यक्ष हुनुहुन्छ आदरणीय गुरु युवराज नेपालज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। भक्तिमार्ग युवा समाजद्वारा आयोजित आजको यो अध्यात्म जागरण कार्यक्रम अन्तर्गत 108 हनुमान चालिसा पाठ तथा ब्रह्मतारक महामन्त्रको 12 घण्टासम्मको अखण्ड जपात्मक कार्यक्रममा अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्षज्यू पण्डित सुभाष भट्टराईज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसनलाई विभूषित गरिरहनुहुने आदरणीय विद्वत वरेण्य व्यक्तित्व डाक्टर पुण्यप्रसाद सिग्देलज्यू, समस्त पूर्वीय वाङ्मयका प्रतिमूर्ति स्वरूप आदरणीय विशिष्ट अतिथि कोमल प्रसाद पोखरेलज्यू, मञ्चासीन समस्त विशिष्ट अतिथिगण र हाम्रो अग्रभागमा रहनुभएका उपस्थित तमाम आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू वा सम्पूर्ण भक्त शरणागतहरूमा म वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। नमो नमः। आजको यो पवित्र कार्यक्रम अघि पनि हाम्रो आदरणीय विष्णु गुरुले बताइसक्नु भएको छ। पवित्र कन्काईको तटमा रहेर योगी नरहरिनाथज्यूले समापन सम्पन्न गर्नुभएको कोटी हवन जस्तो पवित्र तीर्थस्थलीमा बसेर भगवत नामहरूको स्मरण गर्ने, उनै भगवानका गुणानुवादहरूको गान गर्ने यो पवित्र दिव्य कार्यक्रम र साथसाथमा तिनै वैदिक वाङ्मयको बारेमा हामीले बुझ्न नसकेका कुराहरूलाई केही थोरै मात्रामा भए पनि बुझ्नका निमित्त भनेर आयोजना गरिएको यो कार्यक्रम अत्यन्त प्रशंसनीय छ। त्यस कारणले गर्दा मलाई लाग्छ हामी मानवहरू यस्ता कार्यक्रममा उपस्थित हुन्छौँ, आउँछौँ, स्टेजमा आएर धेर थोर जस्तो समय मिल्छ, दुई चार कुरा राख्छौँ, भाषण गर्छौँ अनि आफ्नो जीवनयापन गर्ने क्रममा आफ्नो दिनचर्या कसरी व्यतीत भइरहेको छ त्यतातिर विचार गर्दैनौँ। त्यस कारणले गर्दा हामीले बोलेका कुराहरू यदि जीवनमा लागू गर्न सक्ने हो भने वैदिक परम्परा, सनातन सभ्यता अत्यन्त उच्च छ, अत्यन्त महान छ जस्तो लाग्दछ। आज हामी प्रत्येक मानवहरूलाई जागरण गराउनका निमित्त विशेष गरेर वैदिक सनातन धर्मावलम्बीहरूको जो सुसुप्त अवस्थामा रहेको यो सनातन धर्मप्रतिको ज्ञान छ र त्यहाँभित्र रहेका केही विशेषताहरू छन्, यसलाई उजागर गर्नका निमित्त आयोजना गरिएको यो कार्यक्रम जो हामीले प्रातःकालीन समयमा भगवानको पूजादेखि लिएर हनुमानजीको प्रसन्नताका निमित्त 108 आवृत्ति हनुमान चालिसाको पाठको कार्यक्रमलाई श्रवण गर्यौँ। अत्यन्त दिव्य कार्यक्रम रह्यो र गुरुहरूले जहाँ दक्षिणा प्राप्त हुन्छ त्यो ठाउँमा मात्र गएर कर्म गर्दा रहेनछन्, दक्षिणा प्राप्त नहुने ठाउँमा पनि आफूले आफ्ना तवरबाट हुने जति पनि सम्भव हुने कार्यहरू छन् त्यो गर्नका निमित्त तत्पर हुँदा रहेछन् भन्ने एउटा यो ज्वलन्त उदाहरण बनेको छ। अब हामीले जानकारी प्राप्त गरे अनुसार बेलुकीको 6 बजेबाट हाम्रो अखण्ड ब्रह्मतारक महामन्त्रको नाम सङ्कीर्तन हुनेछ। यो हामीलाई जगाउनका निमित्त कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यस कारणले गर्दा आज हामी यहाँ ब्रह्मतारक महामन्त्रको जप गर्नेछौँ, नामको उच्चारण गर्नेछौँ र हाम्रो जीवनलाई सार्थक बनाउनका निमित्त र मानव जीवनको वास्तविकताको बोध गर्नका निमित्त यो महामन्त्रको अत्यन्त ठूलो महत्त्व रहेको छ। त्यस कारणले गर्दा शास्त्रहरू भन्ने गर्दछन्, कृते यद ध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। सत्ययुगमा गरिने जति पनि ठूला ठूला तपस्या आदिहरू छन्, त्रेतायुगमा गरेका जति पनि यज्ञ यागादि कर्महरू छन्, अनि द्वापर युगमा गरिने जति पनि भगवानका पूजा सेवाहरू छन्, त्यो सबैको फल कलियुगमा मात्र 24 घण्टा अखण्ड रूपमा यो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यो मन्त्रको जप गर्यो भने त्यो समस्त युगमा प्राप्त हुने मानवले गरेका तपस्या, पूजा अर्चना, यज्ञ यागादि कर्मको फल यही महामन्त्रद्वारा प्राप्त हुन्छ भनेर शास्त्रहरू उद्बोधन गर्दछन्। तसर्थ हामी आज यहाँ त्यही जमर्को लिएर उपस्थित भएका छौँ। म यति भन्न चाहन्छु, हामीले आज यहाँ ब्रह्मतारक महामन्त्रको जप गरेर जानेछौँ। हामीलाई शास्त्रले भन्ने गर्दछ, विशेष गरेर मानवहरूले, त्यसमा पनि जसले गुरुबाट मन्त्र प्राप्त गर्नुभएको छ त्यस्ता प्रकारका व्यक्तिहरूले जो उपनयन आदि गरेका कर्महरूद्वारा, संस्कारहरूद्वारा सुसंस्कारित भइसकेको छ, त्यस्तो प्रकारको व्यक्तिले त्रिसन्ध्या जप गर्नुपर्दछ विशेष गायत्री मन्त्रको भनेर बताइन्छ। त्यो त्रिसन्ध्या जप गर्न नसक्नेवाला व्यक्तिले दुई सन्ध्या जप गर्ने भनेर कतै कतै विधान उल्लेख भएको हामी प्राप्त गर्न सक्दछौँ। त्यो पनि नसकेको खण्डमा पक्कै पनि एक सन्ध्या एकपल्ट प्रातःकालीन समयमा भए पनि यी सन्ध्या वन्दन आदि गरेका कर्महरू हामी गरिरहेका छौँ। सबैसँग अनुरोध छ कि हामीले गर्दै गरेका प्रातःकालीन सन्ध्याका साथसाथमा यो जुन महामन्त्र छ, जो मैले अगाडि उच्चारण गरेँ, जो ब्यानरमा पनि लेखेको छ, यो महामन्त्रको नित्य जप गर्ने बानी बसाउँ। धेरै नसके पनि कमसेकम दिनमा एक माला मात्र भए पनि यो महामन्त्रको जप गर्यो भने हाम्रो मानव जीवन अवश्य पनि सार्थक बन्नेछ जस्तो लाग्दछ। त्यस कारणले गर्दा आजको यो पवित्र कार्यक्रमको आयोजना गर्नुहुने आयोजक र परिकल्पनाकार जो पण्डित सुभाष भट्टराईजी हुनुहुन्छ, यहाँ र यहाँको सिङ्गो टिमलाई यो पवित्र कार्यक्रमको निमित्त हार्दिक साधुवाद ज्ञापन गर्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हरि ओम तत्सत्।
धन्यवाद आदरणीय गुरुदेव युवराज नेपाल। उहाँले यो कार्य जुन भइरहेको छ यो कार्य अद्भुत कार्य रहन गएको छ, सबैजना सरिक बनौँ यसमा भनेर यो कार्यलाई शुभकामना दिएर आफ्नो आसनमा विराजमान भइसक्नु भएको छ। म शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र अबको क्रममा हामीलाई यो पुरुषोत्तम मास शुभारम्भ भएदेखि आजका दिनसम्म र यो पुरुषोत्तम महिनाभरि नै श्रीमद् भागवत महापुराणको अध्ययन गराइरहनुहुने आदरणीय गुरुवर कडबे सुजन सुवेदीज्यूलाई शुभकामना तथा आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हरि ओम। नमः सभाभ्य सभापतिभ्यश्च वो नमो नमः। आज भक्तिमार्ग युवा समाज नेपालको आयोजनामा आयोजित 108 हनुमान चालिसा तथा ब्रह्मतारक महामन्त्र अखण्ड हरिनाम सङ्कीर्तनको यो पावन क्षणमा उपस्थित सबै सद्गुरुदेवहरूप्रति नमन गर्दै यहाँ हाम्रो आह्वानलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त भक्तजनहरूलाई यही पोडियमको तर्फबाट सबैले भन्नुहोला है, हर हर महादेवको एउटा न्यानो अभिनन्दन छड्क्दै हामी एक महिनादेखि निरन्तर एउटा सङ्कल्पमा जोडिएका थियौँ। यसको सङ्कल्पकर्ता यद्यपि यो धेरैजनाको एउटा टोलीमा उठेको कुरा थियो। म विगत वैशाख 23 गते काठमाडौँबाट फर्किएको थिएँ। यहाँ पारिपट्टि राधाकृष्ण आश्रममा हाम्रो उज्जवल गुरुसँग म त्यहाँ बस्नु पर्यो अब एक दुई दिन भन्ने एउटा विचार गरेर आएको। त्यहाँ आइपुग्दा हाम्रो सुभाषजी, उज्जवलजी अन्य पनि दुई चारजनाको बिचमा चर्चा हुँदाखेरि लु अब एउटा भागवतको प्रशिक्षण गरौँ भन्ने कुरा आयो। मैले भने भागवतको प्रशिक्षण त त्यति सजिलो चाहिँ छैन है गुरुदेवहरू, त्यति सजिलो छैन। एक त अहिले सबै हामी मिडियाबाजीमा लाग्यौँ। हामीले यहाँ आएर पढिदिनु न भन्दाखेरि पनि कसैले पढ्नुहुन्न, किनकि सबै मिडियामै, युट्युबमै, टिकटकमै सबै ज्ञान भेटिरहनु भएकै छ। त्यही पनि एउटा बनाऊ, हामीले प्रचार चाहिँ गरिहेरौँ न त भनेर एउटा ब्यानर बनाएर त्यसलाई सोसल मिडियामा लगाउँदाखेरि केही प्रतिक्रियाहरू हामीसँग आए, केही फोनहरू पनि हामीसँग आए। ल अब एउटा प्रशिक्षण गरौँ। प्रशिक्षण त म भन्दिनँ यसलाई, एउटा केवल भागवत भन्ने चिज, त्यसको तत्त्वको बारेमा चाहिँ हामीले बुझ्ने एउटा कार्यक्रम गरौँ भनेर ब्यानर बनाउनको लागि हामीले एआईकै प्रयोग गऱ्यौँ। एआईले चाहिँ त्यहाँ प्रशिक्षण भन्ने शब्द जोडिदिएको थियो। यो अलिकति विवादमा पनि परेको शब्द थियो, त्यसको लागि हाम्रो टिम नै हामी सबैसँग क्षमा प्रार्थी छौँ। त अब प्रशिक्षणका लागि हामीले मिश्र भवनलाई चुनेर त्यहाँ भागवतका सशब्द जति सकिन्छ सशब्द अर्थ, शब्दको अर्थ लगाउँ, यदि सकिँदैन भने त्यसको प्रसङ्ग अनुसारका सबै चर्चाहरू चाहिँ समेटौँ भनेर हामी सप्तम स्कन्धमा पुगेका थियौँ। सप्तम स्कन्धमा पुग्दा मलाई एक ठाउँबाट पुरुषोत्तमको कथा गर्ने एउटा फोन आयो फेरि, गुरुदेव तपाईँले आएर पुरुषोत्तम मासको चाहिँ 5 दिनको एउटा अनुष्ठान गर्नुपर्ने भयो भन्दा अब हाम्रो ब्राह्मणको वृत्ति पनि त्यस्तै हुन्छ कि कसैले बोलाउँदैन, नबोलाएको समयमा चाहिँ प्रशिक्षण भनेर लाग्यौँ। अब एकजनाले फोन गर्ने बित्तिकै प्रशिक्षण साइडमा राखौँ, पहिले त्यो कार्यक्रम चाहिँ गरौँ भन्ने मन भित्रैबाट आयो त्यो कुरा पनि। ठिकै छ। त्यसो हुँदा अब पुरुषोत्तमको पावन अवसरमा त्यो पुरुषोत्तम महात्म्यलाई पनि सकेर हामी यहाँ आउँदाखेरि अब यहाँको व्यवस्था बिग्रिसकेको थियो। यसलाई कसरी प्रायश्चित्त गरौँ त? एक महिनासम्म पुरुषोत्तमको महिनासम्म चाहिँ हामीले भागवतको चर्चा गर्ने भनेको छ। सप्तम स्कन्धसम्म प्रसङ्ग पुगेका छन्, त्यहाँदेखि अगाडि प्रसङ्ग चलेको पनि छैन। के गरौँ त भन्दा फेरि हाम्रो सुभाष गुरुले भन्नुभयो, होइन त्यसो भने अब यसको प्रायश्चित्त चाहिँ गर्नुपर्छ। 108 हनुमान चालिसा र अखण्ड हरिनाम सङ्कीर्तन गरेर यसको प्रायश्चित्त गरौँ। यदि फेरि मिलेछ भने यो प्रशिक्षणलाई हामी अष्टम स्कन्धदेखि अब फेरि कहिले अस्त आउला, फेरि कहिले केही आउला, त्यो समयमा फेरि जोडेर जाउँला भन्ने हाम्रो एउटा टिमको सबैको निर्णय रहेका कारण हामीले त्यसलाई थाँती राखेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। म हृदयतः सबैसँग क्षमा प्रार्थी हुँदै म धेरै बोल्दिनँ, यहाँ धेरै गुरुदेवहरूले विष्णु गुरुले अघि भनिसक्नुभयो, यस पुण्यभूमि पावन भूमिको महिमाको बारेमा सबैले भनिसक्नुभयो। महाकविले भनेको एउटा पंक्ति याद आउँछ मलाई, अथाह सागर मध्ये चुप्प छन्ति जलौजसः, भ्यागुत्तो ट्वार्र गर्जन्छ पाउँदा धमिलो जल। त्यस्तै यहाँ यत्रो बौद्धिक व्यक्तिहरूको अगाडि मैले बोल्नु भनेको केवल त्यो बर्खामा चाहिँ पानी पर्दाखेरि त्यो पा भ्यागुतो ट्वार्र ट्वार्र गर्दै कराउँछ नि, दुस्तर त्यो जलनिधिमा चाहिँ ठुला ठुला जीवहरू चुप्प लागेर मौन भएर बसेका छन्, तर बर्खाको पानीमा त्यो पा भ्यागुतो ट्वार्र ट्वार्र गरे जस्तै म आफूलाई ठान्दै आफ्ना मन्त्ररूपी शब्दहरूलाई यहीँ विराम लिन्छु। ओम महा कृष्णार्पणमस्तु।
धन्यवाद आदरणीय गुरु कडवे सुजन सुवेदीज्यू। उहाँले पनि आफ्ना शुभकामना तथा मन्तव्यहरू राखेर यथास्थानमा विराजमान भइसक्नु भएको छ र हामी शुभकामना मन्तव्यकै क्रममा छौँ र यस पछाडि अब वैदिक सनातन धर्म संरक्षण समिति नेपालका केन्द्रीय कोषाध्यक्ष आदरणीय केशरमणि निरौलाज्यूलाई आफ्नो शुभकामना साथै आफ्ना मन्तव्यहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुं स्वस्तनूभिर्व्यसेमहि देवहितं जदायु। समादरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू र लगायत सम्पूर्ण यस मञ्चमा विराजमान हुनुहुने हाम्रा अग्रज, हामी सबैका पूजनीय, हामी सबैका आराध्य सम्पूर्ण गुरुदेवहरू र उपस्थित सम्पूर्ण भक्तानुरागी सज्जन आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तिमार्ग युवा समाजद्वारा आयोजित यो कार्यक्रममा उपस्थित भएर दुई शब्द राख्ने शुभ अवसर प्रदान गर्नुहुने यस कार्यक्रमका सञ्चालक प्रति हार्दिक नमन गर्दै र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्दै दुई वचन राखिदिनु भन्नुभएको छ। बोल्दा बोल्दै दुई वचनबाट चार पाँचवटा त भइ नै हाल्छन्। भक्ति मार्ग युवा समाज, सबैभन्दा सुन्दर शब्द चाहिँ यो तल युवा समाजलाई जोडेको छ। युवा पनि भक्ति मार्गमा यदि निहित हुनुभयो भने, युवाले पनि यो भक्ति मार्ग हाम्रो जीवनको अभिन्न अङ्ग हो भन्ने बुझ्न चाह्यो र सक्यो भने, भक्ति मार्ग हाम्रो जीवनको सबैभन्दा अभिन्न अङ्ग हो, यो बिना हाम्रो दाना पानी चल्दैन भन्ने बुझ्न सक्यो युवा समाजले भने अरू केही आवश्यकतै पर्दैन अरे क्या त जीवनमा। अरू युगमा यज्ञ यज्ञादि ठुल्ठुला कर्म गरेको शुभ फल केवल कलियुगमा नाम सङ्कीर्तन गर्नाले फल प्राप्त हुन्छ भन्ने कुरो हामी सबैलाई सर्वविदितै छ। त्यसमा पनि अरू पुराणहरू इतिहासहरू हामीहरूले हेर्ने क्रममा, जान्ने क्रममा, पढ्ने क्रममा, सुन्ने क्रममा पनि हामी के देख्न पाउँछौँ भने ठुल्ठुला तपस्वी ऋषि महात्माहरूले पनि अन्तिममा गएर रिसर्च गर्दा गर्दा आफ्ना वेदका, परिचाका, आफ्ना सनातन पद्धतिहरूको सम्पूर्ण रिसर्चको अन्तिम निचोडमा लेख्नुभयो, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। रहेनछ है बाबु, मैले पढेँ 18,000, 22,000, 25,000, 24,000, 81,000, कति श्लोक रचना गरेँ, कति स्तुति गाएँ होला, तर सबैभन्दा प्रेम, सबैभन्दा पवित्र जीवनलाई बनाउनु छ भनेदेखि त्यो चाहिँ केवल नाम सङ्कीर्तन मात्रै रहेछ भनेर हाम्रा ऋषि महात्माहरूले पनि प्रमाणित गर्नुभएको विषय जो भक्ति मार्ग।
वेदव्यासजीले कति लेख्नुभयो होला, 18 पुराण, 18 उपपुराण, वेदलाई 4 भागमा विभक्त, के के गर्नु भएन। अन्तिममा गएर हात जोड्नुभयो, ल परमेश्वर म केही नजान्ने नसक्ने रहेछु, तपाईँको नाम लिन सके भने मेरो जीवन कल्याण हुने रहेछ, नभए मेरो कल्याण हुने रहेनछ। वेद व्यासजीले यत्रो रचना संरचना गरेर पनि अन्तिममा भगवानप्रति समर्पित भएर मेरो उपाय रहेनछ प्रभु, म केही जान्ने रहेनछु, तपाईँको नाम जाने भनेदेखि त्यति नै मेरो सबैभन्दा सार्थक हुने रहेछ जीवनमा। देवी भागवतमा एउटा कथा आउँछ सुदर्शन नाम गरेका ब्राह्मणको। सुदर्शन नाम गरेका ब्राह्मण महामूर्ख, पटमूर्ख हुनुहुन्थ्यो। पटमूर्ख। आमाले पनि घरमा तिरस्कार गर्नुभयो, बाले पनि तिरस्कार गर्नुभयो, समाजले पनि तिरस्कार गर्यो। पानी लिन भन्दा माटो ल्याउने, माटो लिन भन्दा पानी ल्याउने, भोजन गर्न भन्दाखेरि पोखिदिने, पोखिन भन्दा खाने, त्यस्तो व्यवहार थियो सुदर्शनको। एक दिन वाक्क ब्याक्क सबैबाट भएर एकान्त जङ्गलतिर जानु पर्यो भनेर जङ्गलमा गएर बस्नु भएको थियो। जङ्गलमा बसिराखेकै बेला एउटा व्याधाले सुँगुरलाई खेदाउँदै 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 लिएर आएछ र सुँगुरलाई व्याधाले बाण हान्यो, भागेर आउँदाखेरि सुदर्शनका पछाडि लुके आएर ती व्याधाले आएर सोधे सुदर्शनलाई, होइन गुरुजी, तपाईँले यहाँ आएको यो सुँगुरलाई देख्नुभयो कि देख्नु भएन? उहाँको सत्यव्रत पनि नाम थियो अर्को। तपाईँले देख्नुभयो कि देख्नु भएन भन्दाखेरि उहाँले भन्नुभयो, त्यतिखेर के आयो दिल र दिमागमा भन्दाखेरि, महाराज देखेँ भन्नु भनेदेखि जसले देखो त्यसले त्यो बोल्न सक्दैन, जो बोल्छ त्यसले देख्न सक्दैन। देख्यो कसले? आँखाले। ऊ बोल्न सक्दैन महाराज। अब बोल्नेवाला जो छ त्यसले देख्न सक्दैन। म के भनौँ? त्यत्तिकैमा भगवानको सुन्दर नाम उनको दिमागमा आयो। त्यतिन्जेलसम्म केही थाहा थिएन। त्यो नामका प्रभावले पछाडि महाप्रकाण्ड पण्डित हुनुभयो। भने नाममा त्यति ठुलो महिमा छ। यस्ता कयौँ उदाहरणहरू छन् यही युगमा, यही कलियुगमा। त्यस्ता वृन्दावनतिर तपाईँ जान, छत्तिसगढमा एउटा आश्रम छ, तपाईँहरू कुनै दिन पुग्नुभयो भने देख्नुहुन्छ। छत्तिसगढ अखण्डानन्दजी महाराज भन्ने हुनुहुन्थ्यो। उहाँ केवल नाम सङ्कीर्तनकै मात्रै जीवनयापन गर्नुहुन्थ्यो। उहाँका आश्रममा एउटा बाँदर थियो। बाँदर, भक्तमालमा कथा छ, नाम सङ्कीर्तनको महिमा भक्तमालमा कथा छ। बाँदर थियो, त्यो बाँदरले के गर्थ्यो भने प्रत्येक दिन महाराजजी जब सङ्कीर्तन गर्नुहुन्थ्यो त्यो छेउमा आएर बाँदर बस्दथ्यो। बाँदरले प्रत्येक दिन त्यो कीर्तन सुन्थ्यो। एक दिन बाँदर भगवानको कीर्तन सुन्दा सुन्दै महाराजकै अगाडि मृत्यु भयो। मृत्यु भइसकेपछि महाराजजीले सदगत गराउनु भयो, पुरा पाँच संस्कार गराउनु भयो। पछाडि 15 दिन पछाडि त्यही घरमा एउटा बालक आयो र बालकले आएर महाराजको इतिश्री कथा, तपाईँ यो जन्ममा यो हुनुहुन्थ्यो, त्यो जन्ममा ऊ हुनुहुन्थ्यो, ऊ हुनुहुन्थ्यो, ऊ हुनुहुन्थ्यो, 7 जन्मको कथा त्यो बालकले महाराजजीलाई श्रवण गरायो। बाबु तिमी यति ज्ञानी कसरी भयो भन्दा महाराज तपाईँको अखण्ड सङ्कीर्तनका प्रभावले म ज्ञानी भएँ। महाराजजीले भन्नु म त ज्ञानी भइनँ त भन्दा महाराज तपाईँले केवल गान गर्नुभयो, मनन गर्न सक्नु भएन, तर मैले तपाईँको गान सुने, मनन पनि गरेँ र तपाईँको 7 जन्मको कथा बताउन सक्ने क्षमता मसँग जागृत भयो। नाम महिमाको यहाँसम्म कलियुगको कथा भने यो अखण्ड हरिकीर्तनको जुन एउटा प्रभाव यो यहाँ थाल्नु भएको छ हाम्रा सुभाष भाइ लगायत उहाँको टिम छ। श्री वैदिक सनातन धर्म संरक्षण समिति भन्ने एउटा हाम्रो अहिले कोशी प्रदेशको 8-9वटा जिल्लामा यो विस्तारित छ। केवल गुरुहरूको एउटा सङ्गठन हो। त्यस सङ्गठनको म केन्द्रीय कोषाध्यक्ष भएको नाताले पुरा सङ्गठनको तर्फबाट, श्री वैदिक सनातन धर्म संरक्षण समितिको तर्फबाट सुभाष भाइ लगायत उहाँको टिमलाई यो कार्यको लागि सफलताको शुभकामनाका साथमा यस कार्यक्रमका साथीहरूलाई अरू पनि बृहत रूपमा, अरू पनि विस्तार रूपमा जोड्ने जोडाउने माध्यम मिलोस् र त्यसमा हामीहरूको संस्थाले, हाम्रो सङ्घले, हाम्रो संस्थामा भएका पदाधिकारीहरूले गर्नुपर्ने कुनै साथ सहयोग रहेछ भने त्यसमा निसङ्कोच हाम्रो संस्थाले यस्ता कार्यमा साथ र सहयोग दिनेछ भन्ने प्रतिबद्धताका साथसाथमा मङ्गलमय शुभकामना प्रदान गर्दै मेरा दुई वचन भनेको थियो, 20-50वटा भयो होला। समय अधिक लिएकोमा क्षमा याचना गर्दै बिदा हुन चाहन्छु। अस्तु, जय होस्।
जो वैदिक सनातन धर्म संरक्षण समिति नेपालका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। उहाँले जहाँ भगवानको नाम उच्चारण हुन्छ त्यहाँ शान्ति, सद्भाव र मङ्गलमय वातावरण स्थापित हुन्छ। त्यसैले यो भगवानको नाम सङ्कीर्तन कार्यक्रम छ, यो अत्यन्तै महत्त्वपूर्ण र पावन रहेको छ। र वैदिक आफ्नो मात्रै नभएर वैदिक सनातन धर्म संरक्षण समितिको नै यो कार्यमा समर्थन छ, हामी साथ र सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता पनि दिनुभएको छ। यसका लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर हामी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छौँ र यस पश्चात अब हामी शुभकामना मन्तव्यका लागि कोटी होम धामका व्यवस्थापन समितिका सचिव साथै गायत्री वैदिक विद्यापीठका अध्यक्ष हुनुहुन्छ आदरणीय आचार्य पण्डित श्री श्याम शरण खतिवडा, उहाँलाई शुभकामना तथा आफ्ना मन्तव्यहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्री राधे। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु रोशन सुवेदीजी। यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्ष सुभाष भट्टराईज्यू, त्यसै गरेर आजको यस 108 हनुमान चालिसा पाठ अखण्ड हरिनाम सङ्कीर्तन समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने प्रमुख अतिथि आदरणीय गुरु पुण्यप्रसाद सिग्देलज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा रहनुहुने सनातन धर्मका मूर्धन्य व्यक्तित्व, नेपाली साहित्य संस्कृत साहित्यका प्रतिमूर्ति आदरणीय गुरु कोमल प्रसाद पोखरेलज्यू, त्यसै गरेर मञ्चासीन मैले मान्नुपर्ने सम्पूर्ण गुरुजनहरू, समुपस्थित भक्तिमयी ममतामयी माता दिदीबहिनीहरू, भावमय पिता दाजुभाइहरू, यहाँहरू सबैलाई म यो कन्काई धाम धार्मिक संस्थाको सचिवको तर्फबाट, कन्काई गायत्री वैदिक विद्यापीठको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई ओम नमः शिवायको नमन गर्न चाहन्छु। सबैले भन्नुहोला ओम नमः शिवाय। समुपस्थित सज्जन, भक्ति मार्ग युवा समाजले यो अखण्ड हरिनाम सङ्कीर्तनको जुन एउटा महत्त्वपूर्ण कार्यक्रम समायोजन गरेको छ, पूर्ववक्ता विद्वान गुरुजीहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो आफैमा अत्यन्तै सराहनीय र प्रशंसनीय कार्यक्रम छ। त्यसमा पनि यो पुरुषोत्तम महिना अहिले चलिरहेको छ र युवा वर्गहरू, आजको युवा, विशेष गरेर आजका युवाहरू दुर्व्यसनमा लागेको कारणले, कुलतमा लागेको कारणले घर घरमा मातापिताहरूले रुनु परेको अवस्थामा, अप्ठ्यारोमा परिरहेको अवस्थामा आज एउटा त्यस्तो युवा जमात जन्मिँदैछ जुन युवा जमात भक्ति मार्गतिर अग्रसर हुँदैछ र त्यसको अग्रगण्य भूमिका भक्ति मार्ग युवा समाजले लिइरहेको अवस्था छ। यस अर्थमा म भक्ति मार्ग युवा समाजका परिकल्पनाकार या त्यसको अध्यक्ष भनौँ हाम्रो सुभाष भट्टराई गुरुजीलाई हृदय त फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। किनभने अबको युवा भनेको भक्तितिर पनि अग्रसर हुनुपर्छ। भक्तिका द्वारा भक्ति मार्गमा लागेर सत्कर्ममा लागेर नै समाजको सेवा गर्न सकिन्छ, समाजसेवी बन्न सकिन्छ। त्यसको लागि हामीसँग जुट्नुहोस् भनेर उहाँहरू सबै युवाहरूलाई आह्वान गरिराख्नु भएको छ। यो महत्त्वपूर्ण कुरा छ। र त्यसमा पनि यो कन्काईधाम धार्मिक संस्था यो पूर्वकै एउटा महत्त्वपूर्ण धार्मिक स्थल र अघि नै पूर्ववक्ता साथीहरूले, गुरुहरूले यसको महिमाको बारेमा धेरै कुरा बोलिसक्नु भएको छ। 2042 सालमा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले ब्रह्म गायत्री महामन्त्रको जपका द्वारा पुस महिनामा, 42 सालको पुस महिनामा 1 करोड हवन, 1 कोटी हवन यहाँ भए पश्चात यस ठाउँको नाम कोटी हवन रहन गएको हो। हुन त त्योभन्दा अगाडि पनि यहाँका अग्रजहरूले बताउने गर्नुहुन्थ्यो, यहाँ कन्काई माई भगवतीमा स्नान गर्न आउँदा, पूजा गर्न आउँदा आफ्ना मन इच्छाहरू पूर्ण हुन्छन् भन्ने आस्था र विश्वासका साथमा तमाम भक्त सज्जनहरू आएर यहाँ स्नान गर्ने, दान गर्ने, पुण्य गर्ने आदि कार्य त चलेकै थियो। तर पनि एउटा त्यस्तो सन्त, एउटा त्यस्तो योगी उहाँले आएर यो एउटा बयर घारीमा त्रिशूल गाडेर त्यो बेलामा कोट्यम जस्तो महान यज्ञ सम्पन्न गर्नुभयो, जसका कारणले गर्दाखेरि आज यो एउटा विशेष तीर्थको रूपमा परिणत भएको छ, जहाँ विद्वानका चरणहरू पर्छन्, जहाँ सन्तका चरणहरू पर्छन्, जहाँ ज्ञानीका चरणहरू पर्छन्, त्यो चरणधुली नै एउटा चाहिँ के हुन्छ, पवित्र हुन्छ, त्यो धरती पवित्र हुन्छ, त्यो पुण्यस्थली बन्दछ। र यो कन्काई धाम पनि आज अत्यन्तै पुण्यस्थली बनेको छ। र यो धाम समितिले गर्नुपर्थ्यो यो कार्यक्रम। यो कार्यक्रम खासमा कन्काई धाम धार्मिक संस्थाले नै आयोजना गर्नुपर्थ्यो, किनभने हरेक धार्मिक स्थलहरूमा अहिलेको यो पुरुषोत्तम महिनामा पुरुषोत्तम मासका व्रत कथाहरू भइरहेका छन्, सत्सङ्ग भइरहेको छ, भजन कीर्तन भइरहेको छ। यो पूर्वको एउटा प्रसिद्ध धार्मिक स्थल कन्काई धाम धार्मिक संस्थाले पनि यो कार्यक्रम आयोजना गर्नु पर्थ्यो, तर त्यो गर्न हामीले सकेनौँ। त्यो नसकेकोमा पनि यहाँहरू समक्ष म संस्थाको तर्फबाट त्यो हामीले गर्न सकेनौँ भन्न चाहन्छु। हामीले गर्न नसकेकै हो, त्यो गर्नु पर्थ्यो भन्न चाहन्छु। र त्यो संस्थाले गर्ने कार्यक्रम आज भक्तिमार्ग युवा समाजले यो ठाउँमा आयोजना गरेको छ, जसले गर्दा यो संस्थाको गरिमा पनि उच्च भएको छ। र हाम्रो सुभाष गुरु, सुभाष भाइ मसँग आउनुभएको थियो, गुरुजी अखण्ड हरिनाम सङ्कीर्तन र यो हनुमान चालिसा 108 पाठ गर्ने कार्यक्रम मैले राख्न खोजेको छु, मन्दिरको अगाडिपट्टि ठाउँ उपलब्ध गराइदिनु पर्यो भनेर भाइले मसँग भन्नुभयो। अनि मैले के भने मन्दिरको अगाडिपट्टि पनि ठिकै छ, त्यहाँ पनि गर्न सकिन्छ, आखिर भगवानको अगाडि नै हो नाम सङ्कीर्तन गर्ने भनेको, ठिक छ, त्यो राम्रो कुरा हो। तर मन्दिरको अगाडिपट्टि गर्दाखेरि पण्डाल लगाउनु पर्ला, टेन्ट आदिको व्यवस्था पनि गर्नु पर्ला, त्यसमा अलिकति खर्चिलो होला कि बरु त्यो हलभित्र गर्दा नै अतै उपयुक्त हुन्छ भनेर मैले उहाँलाई सल्लाह दिएँ। त्यो सल्लाहलाई हाम्रो सुभाष गुरुले मान्नु पनि भयो र त्यसको लागि तपाईँले एउटा निवेदन लेखेर हाम्रो चाहिँ समितिमा दिनुहोला र त्यसमा सहजीकरण गर्ने काम मबाट हुन्छ, तपाईँले त्यो हल उपलब्ध हुन्छ भनेर मैले भने। नभन्दै हाम्रो मिटिङ पनि थियो, उहाँले निवेदन लेखेर दिनुभयो र त्यहाँनिर हामीले गर्ने कार्यक्रम एउटा युवावर्गले गर्न जाँदै हुनुहुन्छ भने त्यसमा हामीले सहर्ष स्वीकार्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुराहरू मैले राखेँ र हामीले यही ठाउँमा कार्यक्रम गर्न उपयुक्त हुन्छ भनिसके पश्चात यहाँ कार्यक्रम आयोजना भएको छ। र यसको लागि यो कार्यक्रमको लागि यो ठाउँमा कार्यक्रम यो गरिरहँदाखेरि यो कार्यक्रमको लागि म सुभाष गुरुलाई हृदयत धन्यवाद भन्न चाहन्छु। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्त्यैव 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 गतिरन्यथा। जीवात्माको मुक्ति कलिकालमा केवल हरिनाम सङ्कीर्तनद्वारा नै हुन्छ। हामी मानवको परम कर्तव्य भनेकै यो जीवलाई मुक्ति गराउनु नै रहेछ। आखिरमा हाम्रो धर्मग्रन्थले त्यही भनेका छन्। पुराण लगाए पनि, दान गरे पनि, तीर्थ व्रत गरे पनि, होइन जे गरे पनि आखिरमा हामीले परमात्माको धाममा यो जीवात्मालाई जबसम्म पुर्याउन सक्दैनौँ तबसम्म यो आत्माको मुक्ति सम्भव छैन भनेर ग्रन्थहरूले चर्चा गरेका छन्। 7 दिनसम्म हामी भागवत श्रवण गर्छौँ, विभिन्न कथाहरू श्रवण गर्छौँ, भागवत श्रवण गर्छौँ, त्यहाँभित्र विभिन्न भगवानका चरित्रहरू श्रवण गर्दै गर्दै जान्छौँ। अन्तिममा गएर भागवतमा के भनेको छ? नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। वास्तवमा नाम सङ्कीर्तन नै रहेछ। भागवतको सार तत्त्व भनेको पनि नाम सङ्कीर्तन रहेछ। यज्ञ यज्ञादिको सार तत्त्व भनेको पनि नाम सङ्कीर्तन रहेछ। विभिन्न अनुष्ठानहरूको सार तत्त्व भने पनि नाम सङ्कीर्तन रहेछ। त्यस कारणले गर्दाखेरि यो 24 घन्टाको अखण्ड हरिनाम सङ्कीर्तन ब्रह्म तारक महामन्त्रको अखण्ड रूपमा जाप गरेर चाहिँ एउटा यज्ञ सम्पन्न गर्ने जुन अनुष्ठान यो कार्य यहाँले गर्नुभएको छ, यो अत्यन्तै विशेष महत्त्व राख्दछ यो कार्यक्रमले। त्यस कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण कार्यक्रम यहाँले आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धामको तर्फबाट हामीले गर्नुपर्ने केही साथ सहयोग रहेमा त्यसको लागि धामले चाहिँ सहयोग गर्ने नै छ। र यो वैदिक सनातन धर्म संरक्षण समितिबाट, केन्द्रबाट, जिल्लाबाट अनि त्यसै गरेर नगरबाट, वडाबाट धेरै चाहिँ गुरुहरू त्यसको प्रतिनिधित्व गर्दै समुपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो संस्था जन्माउँदाखेरि, अब मैले बोल्नै पर्छ, यो संस्था जन्माउँदाखेरि हामीले पनि यसमा केही योगदान चाहिँ पक्का पनि गरेका थियौँ यो संस्था जन्माउने क्रममा। र त्यतिखेरको जुन मलाई लाग्छ 72 सालतिर, कति सालतिर हो, 72 सालतिरै होला, अहिले मलाई विस्मृति भयो, 72 सालतिरै जस्तो लाग्छ। यो भण्डारी आश्रममा एउटा विशेष प्रकारको भेला त्यहाँ बोलाइएको थियो र 72 नै हो, 75 हो, ठिक छ, 75 सालतिर होला। भण्डारी आश्रममा एउटा विशेष भेला बोलाइएको थियो। लगभग हामी कन्काई नगरपालिका लगायत का क्षेत्रबाट गुरुहरूको समुपस्थित रहेको थियो। लगभग 400 जना गुरुहरूको उपस्थिति त्यहाँनिर थियो त्यस दिन। र त्यो 400 जना गुरुहरूको उपस्थितिले के गर्यो भनेदेखि हाम्रा आदरणीय आचार्य प्रवर लक्ष्मीप्रसाद खतिवडाको अध्यक्षतामा त्यहाँनिर एउटा वैदिक सनातन धर्म संरक्षण समितिको एउटा तदर्थ समिति त्यसले बनायो। र त्यो समिति बनिरहँदाखेरि अध्यक्ष लक्ष्मीप्रसाद खतिवडा, महासचिवमा शङ्कर अधिकारी गुरु हुनुहुन्थ्यो, त्यसै गरेर सचिवमा त्यतिखेर मलाई चयन गरेको थियो त्यो हलले, अनि कोषाध्यक्षमा हाम्रो आदरणीय गुरु शान्तिराम नेपाल गुरु हुनुहुन्थ्यो, लगायत हामी गुरुहरू थियौँ त्यो समितिभित्र। र हामीले त्यसलाई विधान लेखनको कार्यक्रममा अगाडि बढाउनुपर्छ भनेर त्यो कार्यक्रममा त्यसलाई पनि कार्यलाई पनि अलि अगाडि बढायौँ। केही समयसम्म त्यो सक्रिय पनि रह्यो अनि बिचमा गएर अलिकति त्यो निष्क्रिय रूपमा रहन गएको अवस्थामा त्यसलाई फेरि पुनः जागृत गराएर आज यो समितिले जिल्ला मात्रै नभएर अन्तर जिल्लाहरूमा पनि चाहिँ समिति गठन गर्दै एउटा देशव्यापी रूपमा एउटा हाम्रो सनातन धर्मलाई जागृति गराउने काम गरेको छ। हामीले जन्म दिइरहेको चाहिँ एउटा संस्था आज हुर्किएर फलेर त्यसले चाहिँ झाँगिएर देशव्यापी रूपमा आफ्ना कार्यहरू अगाडि बढाइरहेको सन्दर्भमा हृदय त मलाई खुसी पनि लागेको छ। म त्यस मानेमा खुसी पनि छु। र धेरै ठाउँमा कहिले गुरुकुलहरूको लागि पनि यसले सेवाहरू गरिरहेको अवस्था छ, दिनदुखीहरूको लागि पनि सेवा गरिरहेको अवस्था छ, काहीँ दशगात्र कर्म गर्न नसकेको अवस्थामा, क्रिया गर्न नसकेको अवस्थामा पुगेका, आफ्नो चाहिँ संस्कार नै लोप हुने अवस्थामा पुगिरहेका त्यस्ता दिनदुखीहरूको घर दैलोमा पुगेर हामी छौँ तपाईँहरूको लागि भनेर गुरुहरू सबै सक्रिय भएर त्यहाँ गएर सहयोग गरिरहेको अवस्था छ। त्यसको लागि म यस सभाबाट सम्पूर्ण वैदिक सनातन धर्म संरक्षण समितिका समुपस्थित गुरुहरूलाई हृदय त म नमन गर्न चाहन्छु, स्वागत सम्मान पनि गर्न चाहन्छु। यस कार्यको लागि अझै अग्रसरता भएर हजुरहरू अगाडि बढ्ने प्रेरणा ईश्वरकाद्वारा प्राप्त भइरहोस्, परमात्माद्वारा प्राप्त भइरहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र अब यो यस्ता कार्यक्रममा गइसके पछाडि धेरैजनाको भाषण हुन्छ, के हुन्छ, उपस्थित हुने अरू जति पनि हुन्छन् सकिए पनि हुन्थ्यो भन्ने पनि हुन्छ। सबैलाई लामो बोलिराख्दाखेरि नि समय धेरै बेर गयो, छोटोमा सकिन्छ होला भनेर आएको, धेरै लामो भयो, चौडा भयो, त्यसले गर्दा छिटै सकिए हुन्थ्यो भन्ने पनि सबैलाई हुन्छ। आफ्नो आफ्नो कार्य व्यस्तता पनि हुने गर्छ सबैको। त्यसले गर्दा यो कार्यक्रममा यस क्षेत्रबाट उपस्थित हुनुहुने, कीर्तन मण्डलीबाट उपस्थित हुनुहुने जति पनि भक्त सज्जनहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि म नमन गर्दै गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुईटा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।